दर्शकवृन्द सबैमा नमस्कार गर्न चाहेँ। आजको विषयवस्तु के छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ लोकगीत क्षेत्रमा भएको विकृति विसङ्गतिलाई केलाउनको लागि उपस्थित भएको छु, जहाँनिर गीतका शब्दहरू साथै पोसाकले पनि एकदम उत्ताउलोपना देखिएको अवस्था छ। अहिले र्याप दोहोरीको नाममा विकृति फैलिरहेको अवस्था छ। सर्वप्रथम त भन्न चाहे खुइली रोदीघर मार्फत र्याप दोहोरी धादिङ गोजुरी नामक आएको थियो। त्यसबाट सुरु भएको र्याप ब्याटल, र्याप दोहोरी भन्दा विभिन्न युट्युब च्यानलहरूमा आइरहेका छन् र भाइरल पनि भइरहेका छन्, जसमा विराज गन्धर्व भाइलाई सबैले प्रयोग गर्नुभएको छ। शब्दहरू पनि यस्ता यस्ता चुनिएका छन् कि दर्शकवृन्द, जहाँ परिवारसँगै बसेर हेर्न नसकिने खालका छन्। हेर्दै जाउँ है त। अनि यसलाई लोकगीत प्रतिष्ठानले अथवा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले के गरिरहेको छ, नियमहरू के ल्याउँदैछ अथवा भन्ने कुरो त्यो जानकारीमा आएको छैन। एकछिन लागौँ है त गीततर्फ, बालचन्द्र बरालजीको गीततर्फ लागौँ है।
ए तिम्रो बाउलाई पठाउँछु खाडीमा, मम्मीसँग सँगै हिँड्ने हो गाडीमा। धादिङ गाडी छ नि थाहा छ, भेट कहाँ हुन्छ र मौका नजुरी। तिम्रो मेरो भेट भयो गीत गाउँदाखेरि, राम्रोसँग भन भाइ मुख मेरो मुखमा हेरी। चाइनाको मोमो मिठो, अमेरिकाको चप्सी, यति मिठो हुन्छ भातसँग लप्सी, कति ठुलो कुरा गर्छ कोही नभएको हप्सी। भेट कहाँ हुन्छ र मौका न।
देखिसक्नुभयो दर्शकवृन्द है। यस्तै यस्तै अन्य गीतहरू छन् जहाँ रिया खड्का, विराज गन्धर्वले गाउनुभएको छ। त्यस्तै बालकृष्ण बराल, सरी रामचन्द्र बराल लगायतले पनि गाउनुभएको छ र्याप दोहोरी भनेर चाहिँ। अहिले रिया खड्काको जो पोसाक छ त्यसले एकदमै विकृति फैलाएको भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा पनि आएका छन्। यसलाई लोकदोहोरीले प्रतिष्ठानले कारवाही गरोस् र यसलाई अगाडि बढाउन मद्दत गरोस् अथवा राम्रो गीतहरू सिर्जना गर्न, लाइभ दोहोरी सिर्जना गर्नका लागि प्रोत्साहन गरोस् भन्न चाहेँ। भन्दै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। बाँकी हेरौँ है त बाँकी गीतहरू।
मेरै जस्तो लगाएर हिँडेस् भाइ फेसन भन्ने, कस्तो चिनेस् भाइ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, लाएर हिँडेस् भाइ फेसन भन्ने, कस्तो चिनेस् भाइ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, ए भेट कहाँ हुन्छ र।
यो दुई औँलाको पाइन्ट लाउँछन् कम्मर मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् हत्केरीमा तोक्ने। यो बाबाआमाको धर्म गरौँ नरघरमै फाले, स्कुल कलेज पढ्दा पढ्दै सानानीहरू पहिला जान थाले। यो हल्लाउँदै चाक तिम्रो बसले गरेको पर र हो के गरेको सही हो सही हो तर दामी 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 वरिपरि चाहियो मलाई दामी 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 भेट कहाँ हुन्छ र मौका नजुरी।
तेरो बाउ बोला ए, तेरो के हो तेरो गाउँ बोला ए, सिक्न आइज तेरो बाउकोमा ए, बगाइसक्यो तेरो नाउँ खोलाले, काटा गाँजा आफ्नै बाउको खाए, अस्पताल गएको थिएँ अस्ति, पठाइदिएँ मैले नर्सलाई, च्यापस बाँधेर हानिदिएँ मैले त्यो नर्सको घाँटीमा। ल बाइक क्या यतिकैमा सन लाउन हलदार बाल छैन म त झ्याप चौकी छिरा डिएसपीलाई दियो अटोग्राफ। ए।